यता पैसा पनि लुटेको छ, यतापट्टि मुद्दा लडेर पनि पैसा गएको छ। भनेपछि अब पीडितले न्याय नपाइसकेपछि अब यो सरकारले केही न्याय दिन्छ भनेर तपाईँ बस्नु भएको छ कि आशा छ
सरकार त उनीहरूको पनि त छ नि त। अब सरकार त बागमती प्रदेशमा पनि त छ नि त, प्रदेश सभा त त्यहीँ नै छ नि। मैले यहाँ मात्रै माग्नु पर्ने हो र? यहाँको सरकारले चाहिँ सुनवाई गर्नु पर्दैन? मेरो स्थानीय सरकार, प्रदेश सरकारले चाहिँ हेर्नु पर्दैन यो कुरा? प्रदेश सरकारले चाहिँ यसको जिम्मेवारी लिनु पर्दैन? एउटा आजसम्म मकवानपुरबाट सायद कोही पनि सडकमा आएको थिएन होला माइती घरबाट। सबभन्दा पहिलो महिला नै मै हो आउने यहाँनिर। अरू कसैले यस्तो दुःख दिएका थिए त? मैले किन अरू पनि सांसदहरूलाई दोष लाउँथेँ होला नि त। मैले उहाँलाई चाहिँ कसरी दोष लगाएँ? तपाईँ कसरी पन्चिनुहुन्छ हेर्नुहोस् प्रेमबहादुरजी, तपाईँको हरेक रेकर्डहरू मैले हरेक रेकर्डहरू राखेको छु, हरेक रेकर्डहरू मिडियामा राख्न सक्छु मैले। मलाई यसरी फाल्टो गरेर त्यो एउटा बिरामी छोरालाई, टाउको बिरामी भएको छोरालाई च्यापेर यो हरकत गर्दाखेरि भोलि तपाईँ आफै नाङ्गिनुहुन्छ, हेरिरहनु होला, याद गर्नु होला। मलाई कमजोर यति एउटा महिलाले यति कमजोर बनाएर हुँदा हुँदा उहाँले त के भन्नुभएको छ भने मानसिक स्थिति गुमाएको महिला हो त्यो त, मानसिक स्थिति यसको छैन सही भनेर त्यो भन्नुभएको छ अरे।
कसले?
प्रेम यो सांसदले, प्रदेश सांसदले मन्त्री भन्दै हुनुहुन्छ अब तत्कालै। उहाँले मेरो मानसिक सन्तुलन गुमाएको मान्छे मैले कुन हस्पिटलमा जचाएको छु त्यो रिपोर्ट चाहियो कि मैले?
किन रुनुभएको तपाईँ?
किन रुनु नि? उहाँले मुद्दा हालेर लान्छु अरे, तर्साएर एउटा परिवारलाई पीडित बनाएर मिलाउन आएको अरे, म सहयोग गर्न आएको अरे, म पूजन कार्कीको परिवारलाई सहयोग गरेको अरे भन्दाखेरि मैले सहयोग के पाएँ त? कति रुपियाँ चाहिँ मेरो खातामा रिटर्न भयो त? त्यो देखाउनु पर्यो नि त उहाँले। कति अनि सहयोग गर्ने उसलाई समातेर लिएर आएर जेल गरेर मेरो पैसा आउँछ त? मेरो घर जग्गा निस्किन्छ त? मेरो के कमाएको यो दलाली गरेर कमाएको पैसा हो यो? मेरो त यहाँ घर छ, जग्गा छ, बस्ने भएको छ, खाने घाँस छ, यसको जिम्मेवारी कसले लिन्छ? उहाँले लिन पर्ने होइन? मैले अन्त भिख के बालेन शाहसँग मैले भिख माग्नु पर्न आउनै पर्ने थियो। उहाँ नै सत्तामा हुनुहुन्छ नि त, अहिले त उहाँ नै प्रदेश सांसद हुनुहुन्छ नि। 10-10 वर्ष कार्यकाल उपयोग गर्नुभएको मान्छे हो उहाँ, के सामान्य मान्छे हो उहाँ? आज मलाई रोडमा ल्याउनु उहाँले मिल्छ? यो ल्याउँदैन, अझ म यो पागल नै हो भनेर उहाँले मलाई भन्नुहुन्छ भने म पागल कुन हस्पिटलबाट मैले जचाएर मैले औषधि खाएको छु, कुन हस्पिटलले मलाई जचाएको छ, कुन औषधि मैले युज गरेको छु, त्यो उहाँले प्रमाणित गर्नु परेन, मुखले मात्रै बोलेर हुन्छ। यस्ता झुटा मुद्दाहरू लिएर, यस्ता झुटा कुराहरू लिएर सभासद जस्तो मान्छेले भन्नुहुन्छ भने जनताले के चाहिँ आशा राखेर उहाँहरूले हाम्रो गर्नुहुन्छ? किन के गर्न जानुभयो र उहाँहरू? जनताको सेवा गर्न, जनताको पीडाहरू दुःखहरूलाई निवारण गर्न, त्यो गर्नलाई उहाँहरू शक्ति र सत्तामा जानुभएको होइन। जनता लुट्न जानु, सिधै लुटेको देखियो नि त यहाँनिर त। ब्याङ्कले पनि उहाँहरूको बलले मात्र यो पैसा दिएको, नत्र यो पैसा दिँदैन ब्याङ्कले पनि। यति एउटा साइन मिलेन भनेदेखि ब्याङ्कले दिँदैन भने यो पैसा आज कसरी गयो?
आफ्नै पैसा झिक्न जाँदा नि साइन मिलेन भने झिक्न दिँदैन।
दिँदैन, साइन मिलेको
तपाईँ कति करोड हो तपाईँको त उसको अब?
5 करोड 90 लाखमा 4 करोड चाहिँ मेरो बुढाको न उपस्थिति नभइकन निकालेर कि मेरो यो भित्रबाट निक्लेका आँसुहरू झुटा हुन् त, झुटा हुन्, झुटो प्रमाणित हुन्छ यो। कुन चाहिँ कसले चाहिँ को मानवता छैन? सबभन्दा पहिला त भित्र मानवता लिएर आउनु पर्यो क्या, यहाँ मुटु लिएर आउनु पर्यो। यो मुटुभित्र रगत, मान्छेको रगत चल्नु पर्यो क्या, पशुको रगत यहाँभित्र चल्नु भएन के। त्यो एउटा कुकुरलाई भात खान दियो भने त्यो कुकुर भोलिदेखि आएर त्यसको गुणगान गाएर उसको छेउमा आउँछ भने मानवता आज कहाँ हरायो त? अनि कसरी यिनीहरूले जनताको सेवा गरेर यिनीहरू राज्य सत्तामा बस्छन् त यिनीहरू? अब भोलि मन्त्री बन्ने पालो आएको छ अरे। अहिले त अब एमाले र एमालेसँग गएर मिलेपछि उसको मन्त्री हुने पालो आएको छ भने चाहिँ कुन मुखले चाहिँ मन्त्री राख्नुहुन्छ ओली? म यो भन्छु ओलीलाई, के अरे उहाँ पनि मिलेर जानुभएको छ प्रचण्डलाई, ओलीलाई। उहाँलाई म भन्छु कि मिलोमतोमा अहिले एमाले र माओवादीको सरकार मिलोमतोमा यो मन्त्री बन्दैछ भने चाहिँ यस्तो हरकत एउटा परिवारलाई रोडमा ल्याएर म आज माइती घरको बास चिसो सडकमा म आज बस्न परेको छ भने उसलाई मन्त्री कसरी बनाउनुहुन्छ तपाईँहरूले? यो कागज के झुटो कागज हो यो? उसको बुढीलाई किन ल्याएर यहाँ यो साँची राखेको? मेरो छोराको आमा हो र हो? प्रमाणित गर्नु पर्यो। मेरो म छैन, मेरो बुढा छैन, 7-7 करोड पैसा कहाँबाट आयो, कसरी हो, यसको आय स्रोत के हो भनेर खोजीनीति नगरिकन एउटा लफङ्गा मान्छे, ज्यानमारा मान्छे, यो ज्यानमारा मान्छे हो र यो यस्तो मान्छे लिएर आएर यसले कागजमा राख्छ भनेदेखि कागजमा राखेर उसले यो गर्छ। अझै मलाई तर्साएर मुद्दा कहाँ लगेर मुद्दा हाल्नु छ हाल्नुहोस्, प्रचण्डजीले पनि हाल्नुहोस्, म फाँसी यही काठमाडौँमा चढ्न तयार छु। यो सानो रकम होइन, सानो जग्गा जमिन होइन, यस्तो ठगी धन्दा गर्नेलाई भोलि मन्त्री एमाले सरकारलाई पनि म च्यालेन्ज दिन्छु। त्यहाँबाट प्रदेश सांसद, त्यहाँ प्रदेशका सांसदहरू एमालेकाहरूलाई पनि यो मान्छेलाई कसरी मन्त्री बनाउनु हुँदो रहेछ? र त्यहाँ तपाईँहरू नि मान्छे होइन नि, तपाईँ पशु बराबर हो। यो मान्छेलाई यो बनाउनुहुन्छ, यो केस नसुल्टिन्जेलसम्म उहाँलाई कसरी मन्त्री पद दिनुहुन्छ? ए, ल मलाई पनि भन्नु होला हजुरहरूले, मानवता कहाँनिर रहेछ र नेताको काम के हो? यो लुट्ने धन्दा मात्रै हो नेताको काम।
तपाईँ कति दिनदेखि यहाँ चिसो भुइँमा बस्नुभएको छ आफ्नो न्यायको प्रतीक्षा गर्दै?
1 महिना 10 दिन भयो आज।